Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गर्ने भनेको हामी आफ्नै घर घरबाट चाहिँ व्यवस्थापन गर्न सक्ने प्रकृतिका कुराहरू पनि धेरै छन्। त्यसलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने हामीले फाल्ने भनेको चाहिँ असाध्यै थोरै चिजहरू मात्रै हुन सक्छन्। हाम्रो अभ्यास के छ भन्दाखेरि चाहिँ प्लास्टिकलाई हामीले जलाउने, प्लास्टिकलाई हामीले लगेर एक ठाउँमा फाल्ने, यस्तो खालको हाम्रो चाहिँ एउटा संस्कार हामीमा बसेको छ। त्यसले यति मानव जीवनलाई यति धेरै चाहिँ अव्यवस्थित बनाएको छ, मानव जीवनलाई यति असुरक्षित बनाएको छ, त्यसको चाहिँ हामीले चाहिँ अब त्यसको चाहिँ यो अनुमानै गर्न साध्य छैन। हामीले ओजोन तहलाई नष्ट गर्दैछौँ, पर्यावरणलाई हामीले चाहिँ नष्ट गर्दैछौँ। हामीले भोलिको पुस्तालाई समेत आज हाम्रो चाहिँ गल्तीका कारणले गर्दा भोलिको पुस्तालाई समेत हामीले चाहिँ एउटा कमजोर बनाउँदैछौँ। भोलिको पुस्ताको भोलिको जीवनलाई, यो प्राणी जगतलाई नै हामीले चाहिँ एउटा सङ्कटमा पार्दैछौँ। त्यस हुनाले त्यो सङ्कटबाट मुक्त दिलाउन र हाम्रो आफ्नो जीवनलाई पनि सुन्दर बनाउँदै भोलिको पुस्तालाई यो प्रकृति पनि हस्तान्तरण गर्ने, सुन्दर प्रकृति हस्तान्तरण गर्ने, सुन्दर वातावरण हस्तान्तरण गर्ने अभियानमा हामी लाग्न सक्यौँ भनेदेखि वास्तवमा हामी चाहिँ सफल हुन सक्छौँ। हाम्रो एनआरएनको प्रतिनिधिले भन्नुभएको छ, वास्तवमा चाहिँ संसारमा त्यस्ता प्रविधिहरू चाहिँ छन् जुन प्रविधिका कारणले गर्दा हामीले हाम्रो सहरलाई, हाम्रो समाजलाई, हाम्रो वातावरणलाई चाहिँ सुन्दर बनाउन सक्छौँ, सफा बनाउन सक्छौँ, हामी सभ्य बनाउन सक्छौँ, हाम्रो जीवनलाई चाहिँ तपाईँको चाहिँ अझै बढी बाँच्न सक्ने खालको त्यो खालको परिस्थिति निर्माण गर्न सक्छौँ। त्यो हामी किन नगर्ने? उहाँहरूले एकदमै राम्रो अभ्यासको चाहिँ यहाँ सुरुवात गर्नुभएको छ, त्यो हामीलाई चाहिँ दिनुभएको छ। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ यहाँका जनप्रतिनिधिहरू पनि वास्तवमा चाहिँ त्यो कुरामा चाहिँ असाध्यै चिन्तित हुनुहुन्छ। यहाँका चाहिँ जनप्रतिनिधिहरू, यहाँका चाहिँ सबै सङ्घ संस्थामा लाग्ने सबै सचेत नागरिकहरू हाम्रो समाजलाई कसरी व्यवस्थित गर्न सकिन्छ, हाम्रो समाजलाई कसरी सुन्दर बनाउन सकिन्छ, मानवको जीवनलाई चाहिँ सभ्य कसरी बनाउन सकिन्छ भनेर अहोरात्र खटेको हामी देखिरहेका छौँ। त्यस हुनाले चाहिँ उहाँहरूले चाहिँ यो थालेको अभियानमा चाहिँ एनआरएनले पनि आफ्नो चाहिँ आफूले बाहिर देखेका अभ्यासहरू, बाहिर देखेका चाहिँ ती प्रविधिहरूलाई चाहिँ भित्राएर अझै त्यसलाई सुन्दर बनाउने कुरामा जुन खालको चाहिँ एउटा सुझाव सल्लाह दिनुभएको छ, जुन खालको उत्साह राख्नुभएको छ, यसको लागि चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाली दाजु वास्तवमा हामीले हाम्रो काम हामी आफैले गर्ने हो। हामी आफैले गर्न सकेनौँ भनेदेखि हाम्रो काम कसैले पनि चाहिँ गरिदिँदैन। हामी सफल बन्ने भनेको पनि आफै आफ्नो चाहिँ काममा चाहिँ एउटा चाहिँ अब्बल भएर नै सफल हुन सक्ने हो। त्यस हुनाले चाहिँ हाम्रो समाजमा के छ समस्या, हाम्रो स्वभावमा के छ समस्या, हाम्रो चिन्तनमा के छ समस्या, त्यसलाई चाहिँ शुद्ध गरेर त्यसलाई सफा बनाएर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भनेदेखि हामी सफल बन्न सक्छौँ। यो अभियानमा चाहिँ जुन अभियान चाहिँ कुस्मा नगरपालिकाले थालेको छ, यो अभियानमा यहाँ चाहिँ बागलुङ नगरपालिकाको मेयर साहब पनि आउनुभएको छ, बेनी नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ, जलधारा गाउँपालिकाको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मोदी गाउँपालिकाको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, अन्य पर्वत जिल्लाका र म्याग्दी बागलुङका अरू जनप्रतिनिधि साथीहरू पनि यो असाध्यै महत्त्वपूर्ण विषयवस्तु हो, यसमा चाहिँ हामी चाहिँ सहकार्य गर्छौँ भनेर चाहिँ भनेको कुरा मैले सुनेको छु उहाँहरूबाट। उहाँहरूले चाहिँ त्यो साथ दिन्छौँ पनि भन्नुभएको छ। यो अभियान चाहिँ यसरी हामी चाहिँ सफल बनाऊँ, यसमा चाहिँ सफलता प्राप्त होस् भन्ने कुरा मैले शुभकामना व्यक्त गरेर यो अवसर दिनुभयो, यसका लागि पनि म धेरै धेरै धन्यवाद दिन्छु। र यहाँहरूको साथमा चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ गर्नुपर्ने साथ र यो समर्थन हाम्रो जिल्ला समन्वय समितिको तर्फबाट पनि रहने कुराको प्रतिबद्धता पनि व्यक्त गर्दै सबैप्रति आभार व्यक्त गर्दै आफ्ना भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आयोजकहरूको मर्म के छ, त्यहाँ आउँदा कति उत्साहित हुनुहुन्छ, त्यो कुराको लागि पनि साथ दिनुपर्छ। यो सानै कार्यक्रम होला या सङ्घीय संसदका प्रदेश, अहिले त प्रदेश सभा छ, प्रदेश सभाका माननीयहरूको पनि उपस्थित हुँदाखेरि उहाँको कद पक्कै पनि घट्ने थिएन होला, या ऊर्जा मिल्थ्यो, उहाँहरू पनि हाम्रो साथमा हुनुहुन्छ भनेर यहाँहरू लाग्नुहुन्थ्यो। र सँगसँगै त्यो काम यो कुस्मा नगरपालिकाको या यहाँका अरू नगरपालिका गाउँपालिकाको मात्रै कुरा होइन, यो सफाको काम मेरो पनि हो। मेरो हुन्छ र उहाँको हुन्छ, त्यो बिचका उहाँको पर्छ कि पर्दैन। यसकारण यस्ता कुरालाई कहिलेकाहीँ चुप्प लाएर सुनेर पनि प्रोत्साहन दिनको लागि आउनुपर्ने हुन्छ। बोल्नै नपाए पनि, बोल्न पाए पनि आउनु, त्यहाँ प्रमुख भए पनि अतिथि भए पनि आउने, कनिष्ठ अतिथि भए पनि आउने, अतिथि नभए पनि आएर पनि प्रोत्साहन दिनुपर्छ। त्यसो गऱ्यौँ भने केही हुन्छ। आखिर सबैको एउटै हैसियत हो। आम नागरिकले बनाइदिएर माननीय सम्माननीय के के भएका हुन्छौँ निश्चित समयलाई, त्यो जो कोही पनि हुनसक्छ। यसकारण म आज खास गरी त्यो उत्साह मिलोस् भन्नको लागि अस्ति मात्रै आएर गएको छु, एक हप्तै भएको छैन, पानी पर्यो, हिउँ पर्यो, अनि जलजलाको काखमा चाहिँ देशपारमा बस्दा बस्दै माथि हिउँ परिरहेको थियो। अझै काठमाडौँ कार्यक्रम नभए म चाहिँ पोखरातिर होइन, काठमाडौँ होइन, त्यो जलजला उक्लने हिउँमा जाने विचार थियो, तर कार्यक्रम थियो। त्यसो भएर अलि मन सुखसुख मान्दै, त्यहाँ त गाह्रो छ नि अरूलाई, तर मलाई त मजै हुन्थ्यो। त्यो हिउँमा जाँदा ओर्दाखेरि त्यहाँ कति चिसो हुन्छ, काम गर्ने त्यहाँको नागरिकको लागि त पीडा अर्कै छ। तर त्यस्तो हुँदा म काठमाडौँमै फेरि आज आउनु पर्यो। त कुनै ठुलो कार्यक्रम छ भने कसैले भन्न सक्ला यस्तो कार्यक्रममा आउनुपर्छ, किनकि यो सफा गर्ने कुरा सानो हो। फोहोरलाई सानो देख्यो भने के हुन्छ, त्यो काल पर्छ। फोहोरलाई हामी सानो भने त्यो आफ्नै काल बनेर आउँछ। काल सानो हो कि ठुलो हो? यसकारण त्यसलाई चाहिँ त्यो फोहोरलाई सानो होइन, त्यो विशाल छ, त्यो एकदम दुष्ट छ। त्यसलाई किनार लगाउनको लागि, त्यसलाई ठेगाना लगाउनको लागि उत्साह गर्नुपर्छ। यस कारण म आएको छु। अब अहिले यहाँ प्रोजेक्टरबाट धेरै कुराहरू देख्नुभयो। कुस्मा नगरपालिकामै भएको विगतदेखिको प्रगति पनि टिकारामजीले देखाउनु भयो। अब नेपाल मात्र होइन, युरोपमा के भइरहेछ त्यो सविस्तार मड्रिडमा भइराखेको कुराहरू पनि प्राविधिक साथीहरूले देखाउनु भएको छ। यहाँहरू पनि कतिपय ठाउँमा गएर त्यो देख्नु भएको छ। आखिर फोहोरको लागि नै यत्रो किन गर्नु पर्यो होला? वास्तवमा यो गम्भीर एउटा प्रश्न पनि हो। अब म सानो कुरा किन गर्छु भने पहिला फोहोर भनेको, यो फोहोरको व्यवस्थापन गर्ने भनेको कुनै निर्वाचित निकाय, सङ्घीय सरकार, प्रदेश सरकार या स्थानीय सरकारको मात्रै काम होइन। हामी के को बुझ्छौँ कहिलेकाहीँ भन्दा यो सबै कुरो गर्ने त निर्वाचित जनप्रतिनिधि सरकारहरूले हो, कहाँ हामीले हो र? हुन त हामीले बिगारे हो त्यो। हामीले के बिगार्ने हो भन्दा भोट माग्न जाँदा सबै गरिदिन्छौँ भनेको छ त, अनि त्यही गर्ने हो भन्ने हुन्छ नि त। आफू पनि गर्नुपर्छ, हामी पनि गर्छौँ भने भएको, अनि आफूले गर्ने कुरा पनि आउँथ्यो। हामी कहिल्यै त्यो भनेनौँ। यहाँ भोट माग्न जाने कसैले म पनि भोट माग्न हिँडेको छु, यहाँहरू हिँड्नु भएको छ, मेयर साहब, उमेर साहबहरू, अध्यक्ष उपाध्यक्षहरू, यो पनि जनताले गर्ने हो भनेको छ र। के भन्दा भोट आउँछ त्यो सबै म गर्छु तथास्तु भनेको छ। अब जितेपछि गर भनिदिन्छ, छोडिदिन्छ। यसकारण हामीले गर्नुपर्ने, प्रत्येक नागरिकका हामी आफैले गर्ने कुरा, सरसफाइ हाम्रो लागि हो, मेरो लागि हो, मेरो परिवारको लागि हो, मेरो छोरोको लागि हो, मेरो छोरीको लागि हो, मेरो नातिनीको लागि हुनसक्छ, मेरो नातिको लागि हुनसक्छ, मेरो पछिल्लो पुस्ताहरूको लागि हुनसक्छ। त्यो यदि सबैलाई बुझाउने पहिलो काम त म भन्छु, यी सबै कुराभन्दा पहिला घर घरमा यो कुरो बुझाउन जरुरी छ। यो बुझायो भने अब हिसाबले गर्दा प्रतिशतमा त कति आउला, मोटामोटी सालाखाला कुरा गर्दा 50% फोहोर व्यवस्थापन भइसक्छ। सालाखाला भने मैले त्यसमा अब प्राविधिकहरूले ठ्याक्कै निकाल्नु होला, त्यो म त्यता जान चाहन्न, निस्कन्छ, तर कम्तीमा 50% त्यो आफै व्यवस्थापन भएको हुन्छ। त्यो हाम्रो प्रत्येकको दायित्व हो। तर आज हामी त्यो गरिरहेका हुँदैनौँ। त्यसो हुँदा अब हामी त्यो कुरामा लाग्न पर्यो। यहाँ चाहिँ पानीको बोतल आउँछ, बोतलमा चाहिँ त्यो पानी खोल्नु पर्यो, अनि टक्क पानी खायो, बिर्को अर्कोतिर अर्को फालिदियो, प्लास्टिकको कभर हुन्छ त्यसलाई अर्कोतिर फाल्छौँ। के गरिरहेको छौँ हामी? मञ्चमा बस्यो भने त्यही फालिदिएको छ, तल फालिदिएको छ, कुरा गरिरहेको छ फोहोर मैला व्यवस्थापनको, फालिरहेको छ फोहोर। के चाहिँ सिक्ने? त्यहाँ हेरेको सिक्ने कि यहाँ फालेको सिक्ने? यसकारण प्रत्येकले हामीले त्यो कुरामा ख्याल गर्नु पर्यो। त्यो प्लास्टिकलाई आफ्नो पकेटमा, झोलामा, थैलीमा केमा राखौँ, अनि गएर डस्टबिन कहाँ छ त्यहाँ राख्ने ठाउँमा राखिदियो भने त्यो त सफा हुन्छ नि। यहाँ भइराखेको चिज अर्कोले सफा गर्न कति समय लाग्छ? ठुलो चिज त देखेर टिप्नु होला, सानो सानो मसिनो चिज अनि रहन्छ, त्यो मसिनो थुप्रिँदै जाँदाखेरि त्यही फोहोर बन्छ। कुहिने त कुहिएर जान्छ, नकुहिने चिजले अरू बर्बाद पारेको छ। यसमा त्यो सामान्य कुरा हो, तर हामी गरेका छौँ कि छैन? हामी बाटोमा हिँड्छौँ, केरा किन्यौँ, सुन्तला किन्यौँ, के किन्यौँ, खायौँ, त्यही फाल्थ्यौँ बोक्रा। अहिले हामी बोक्रा बाटोमा हिँड्दै हिँड्दै जाँदाखेरि केरा खायौँ, फाल्यौँ, फर्केर आउँदा त्यहीँ चिप्लेर आफै लड्या पनि आउला कति त सजाय त्यहीँ पाइसकेको हुन्छ, थाहा हुँदैन मैले फालेकाले म लडेको, अझ अर्कालाई गाली, त्यहाँबाट हो सुरुवात। त्यो चिज प्रत्येक हामीले गर्ने कि नगर्ने? त्यो त कुहिने चिज, कुहिने चिजलाई पनि सडक चिज त जङ्गलतिर त फालिदिए सड्ला, तर सहर बजारमा घरमा त्यहीँ फाल्यो भनेपछि त त्यो त्यहीँनिर फोहोरको रूपमा अरू ढङ्गले रहन्छ। त्यसकारण यस्ता कुराहरू प्रत्येक घरमा हुनु पर्यो। जन्मदाखेरिको बच्चादेखिबाट त्यो कुरा सिकाउनु पनि पर्यो। हामी अरू अरू कुरा त सिकाएका हुन्छौँ, तर फोहोर फाल्नु हुँदैन नानी बाबु यसरी गर भने त्यो पढ्ने बेलामा सिकाउने यहाँको प्रिन्सिपल अब अहिले डाक्टर इन्जिनियर उत्पादन गरिसकेका छ, त्यो सिकाउनु भएको छ कि छैन? ठुल्ठुला डाक्टर इन्जिनियर बनाउनु सिकाउनु भयो, फोहोर व्यवस्थापन गर्नु सानोमा सिकाउनु भएको छैन। स्कुलहरूले सिकाउनु पर्यो, नर्सरीबाट त्यो सिकाउनु पर्यो नि, त्योभन्दा पहिला घरमा सिकाउनु पर्यो। म भन्छु मैले मेरो घरमा सिकाएको छु कि छैन? त्यसै गरी विद्यालयहरू, क्याम्पसहरू, अब यत्रो कुरा गरेका छौँ अनि यहाँको नगरपालिकाको कार्यालयमा जाँदा के छ एकचोटि त्यहाँ पनि परीक्षण गर्नुपर्छ। फोहोरका कुरा त्यहाँनिर कति फोहोर छ कि छैन? प्रत्येक ठाउँमा सरकारी कार्यालयहरू, अरू व्यक्तिगत प्राइभेट कार्यालय होला या कहीँ पनि व्यक्तिको निजी घरदेखि सार्वजनिक। अनि अब यहाँ इन्जिनियर साहब भन्नुहोस् त।
मेरो चाहिँ लगभग 8देखि 10 वर्ष भइसक्यो मैले बाटोमा फोहोर फाल्न छोडेको। विशेष गरी प्लास्टिक अनि यो पेपरहरू त म बाटोमा फाल्दै फाल्दिनँ। मेरो एउटा झोला हुन्छ, भनौँ कुहिने चाहिँ कतै जाँदाखेरि ब्यागमा हाल्नै नमिल्ने चाहिँ कुहिने चाहिँ मैले फाल्ने गरेको छु, तर प्लास्टिक पेपर चाहिँ मैले फाल्न छोडेको लगभग 8देखि 10 वर्ष हुन थालिसक्यो। र मेरो कजनहरू, मेरो बहिनीहरूलाई पनि मैले बाटोमा हिँड्दाखेरि त्यो सिकाइरहेको छु र उनीहरूले अहिले फाल्दै फाल्दैन।
धन्यवाद। हामीले त्यो आफ्नै ठाउँबाट सुरु गरौँ। अब यहाँ कुरा गरिरहेको छ, मोबाइलमै फोन गरेर त किन यहाँ बस्नु पऱ्यो, बाहिरै बसेर मोबाइल दनाएर बोले भइगयो भने यहाँ त कुरै सुन्नको लागि होला कि गर्ने। गाडीमा चढ्दाखेरि केही खाएँ भने त्यहाँ फाल्दिनँ, मैले यहाँ गएको चिज ती जस्ताको तस्तै फालेर हिँड्दिनँ, मेरो जे छ पकेटमा कहाँ छ राख्छु र अनि डस्टबिन जहाँ हुन्छ त्यहाँ लगेर राख्छु। यति प्रतिबद्ध गरेर हात उठाउनु त सक्छौँ सक्दैनौँ सबले, एकदम यो गर्छौँ मेरो घरमा। यो गरिसकेपछि अनि हामीबाट सुरु गर्न सबैले गर्छ है, एउटा यो कुरा। त्यसकारण फोहोरको व्यवस्थापन आफ्नो घर परिवारबाट गरेपछि मेरो र छिमेकीको घर हेरौँ, मेरो घर कति सफा छ, त्यसको धन चाहिने भने कतिपय कहिले भने हामी गरिब, यस्तो गरिबको घर झुपडी होला, फोहोर हुनुपर्छ भन्ने छैन नि। सफा गर्नको लागि त त्यो धन र गरिबको कुरा आफ्नोलाई त्यो व्यवस्थापन गर्नलाई बरु धनीले कसरी कुचो लाउने, अर्को मान्छे खोज्नु पर्ला भन्ने छ, गरिब त आफ्नो झाडु लाउनु आफै सकिया हुन्छ, सफा गर्न सक्छ। त्यसलाई व्यवस्थापन गर्ने कुरामा त्यो हुन्छ। यसकारण घर घरको पनि प्रतिस्पर्धा हुन्छ प्रत्येकले। अब हामीले के गरौँ, आज यहाँ मात्रै हात उठाएको थियो, परिवर्तन भयो त्यो भोलिबाट हेर्नु एकले अर्कोलाई फोटो पनि कहिले काहीँ त्यहाँ हात उठाएको थियो, फोहोर यस्तो गरेर राख्नु, सफा गर्छ नि हात उठाएको थियो, घर सफा भएको छ भने हालौँ न फेसबुकमा, राम्रो कुरामा प्रेरित गर्छ नि त। अबको फेसबुक त्यतातिर जाओस् कि त्यो अरू अरू कुराहरूमा गएर मान्छे बिग्रनुभन्दा सप्लानेतिर यतातिर लैजाउँ होइन। यो कार्यालयमा जाँदा सफा देख्यो त्यो पनि हालौँ, फोहोर देख्यो यो नगरपालिका फोहोर भनेर हालिदेऊ न त्यहाँनिर। अनि त अलिकति यसो मेयर साहब यो तपाईँकै होइन भनेर अनि भन्न पाइयो, सफा भएको पनि हालौँ फोहोर भएको पनि हालौँ, अलिक बाध्य हुन्छ नि। यो खालको रचनात्मक हिसाबतिर त्यसलाई प्रयोग गर्नेतिर जाउँ, यहाँबाट सुरु गरौँ। अस्ति के भयो भने सबै सातै प्रदेशका मेरो सभामुख उपसभामुखको हाम्रो पोखरामा एउटा कार्यक्रम थियो। अनि घुम्ने भनेपछि घुम्दै घुम्दै त्यो माथि स्तूपामा जाने भनेर एक बिहान म सहित यहाँ उकालो लाग्यो। गाडीमा गयौँ, त्यहाँ एउटा अस्थायी बस पार्क छ अनि ढुङ्गाको सिँढी। स्थापन गर्ने कुरामा हाम्रा कमजोरीहरू छन्, यी कुराहरूलाई हामीले ध्यान दिउँ र अबदेखि प्रत्येक कार्यालयहरूमा हामीले हेरौँ। मैले बोलिरहेको छु नि, मेरो राष्ट्रिय सभाको मेरो कार्यकक्षा पनि गएर तपाईँहरूले हेर्नुपर्छ, मेरो निवासमा कहिले जाँदा यसो हेरेर मौका मिल्नु पनि फोटो पनि खिचेर दिनुपर्छ तँलाई मलाई पनि। त सबै ठाउँको कुरा हो भने मैले हाम्रो त बानी अरूलाई अर्थ दिने, आफू चाहिने के के गरिरहने, आफैबाट सुरु गर्ने भनेको मैले यस कारण हो। प्रत्येक ठाउँ हामी हेरौँ त्यसलाई कसरी सफा बनाउन सकिन्छ, राम्रो कसरी गर्न सकिन्छ। एउटै मान्छे हामी कतिसम्म खराब छौँ भने नि, यही मान्छे यही ज्यान बाहिर गयो विदेशमा गयो भने बोक्रा पनि खल्तीमा, अब यसमा पनि जलाउने गर्ने होइन, हामी त जलाएपछि सिद्धियो भन्छौँ, झन् ठुलो त्यो घुमी घुमी हामीलाई सताउने, किनकि प्लास्टिक जल्यो भने त्यसको त्यो धुवाँ त्यो सबभन्दा खतरनाक स्वास्थ्यको लागि, वायुमण्डलभरि त्यो त एक ठाउँमा रहेर दुःख दिएको थियो नि, आकाशमा गयो भने जम्मैलाई दुःख दिने, सास दिने भन्छ, ज्यानमारा धुवाँ भन्छ। त्यो जलाउनु हुँदै हुँदैन, एकछिन जलाउँदाखेरि अगाडि पऱ्यो सिद्धियो भन्ने ठान्छौँ नि, त्यो होइन। कुनै चिजलाई पनि कहिले सुकाएर हामी जलाउँछौँ, सकभर त्यो पनि नगरौँ। पात पतिङ्गरलाई जलाइदिन्छौँ नि, जलाइसकेर कहिलेकाहीँ हाम्रो भ्रम पनि छ खेतीमा, यो त खेतीका अब कृषिका वैज्ञानिकहरूले भन्ने कुरा हो। हाम्रो पुरानो चलन के छ भने झाडी जङ्गलहरू यसो बारीमा खेतमा जला छापो पोल्ने भन्छौँ नि, अनि त्यो माटो पाक्छ र मलिलो हुँदैन, त्यसले सबै पोलेर जलाएर नष्ट पार्ने। अरू अलिअलि किरा फट्याङ्ग्रा त्यो विषादी अलि त्यस्तै खालको खराब पनि मर्ला, असल पनि मर्या हुन्छ, त्यो त सब कुहाउने, कुहाएर मल बनाएर छरेपछि राम्रो हुने कुरा।
जलाउँदा धुवाँ बन्यो, त्यसले पनि बिगार्यो। माटो त्यसले राम्रो हुन्छ, खरानीले राम्रो हुन्छ भन्ने कुरा खरानी आफैमा मल त्यो सबै जलेर भस्म भएको चिज हुन्छ। यस कारण त्यसको धेरै राम्रो फाइदा होइन, बेफाइदा बढी हुन्छ। त्यो अर्को प्लास्टिकहरू त झनै खराब भइहाल्यो। यसमा प्लास्टिकहरूलाई पनि राख्ने, रिफाइन गर्ने या कहीँ पठाउने, पछि अरू गर्ने ठाउँमा जान्छ। अब बाँकी कुहिएकोलाई चाहिँ कुहाउने, खाडल खन्ने, त्यसमा राख्ने, नभए ड्रम एउटा बनाएर अलि माटो केही राखेर त्यहाँ गर्ने, गडौला हालिदिने, केही हाल्यो भने कुहिन्छ अनि त्यो एकदमै राम्रो फरेर माटो बन्छ। अनि हामी चाहिँ घरमा सानो थोरै गोलीबना लगाउँला, धनियाँ छरौँला, सागसब्जी जे गर्छौँ त्यो चाहिँ मल बन्न सक्छ, त्यो घरमै हाम्रो त्यो खपत हुन्छ। यस हिसाबले हामी धेरै त्यसको व्यवस्थापन गर्न सक्छौँ। त्यो प्रविधि सिकाउने, त्यो प्रविधि आफूले अपनाउने, अरूलाई पनि सेयर गर्ने, तिमी पनि यसो गर भन्ने भन्यो भने भोलि त फोहोर अर्को ठाउँमा टिप्यो भने घरमा मेरो त खाएर छ अलि हाल्छु भनेर बोक्रा भेट्यो भने जम्मा गरेर लाने बानी पर्छ नि त, होइन? अनि सँगसँगै अरू पनि हामी यहाँ हेरौँ, अघि चाहिँ यहाँ खाजा लिएर आउनुभयो, ऊ त्यहाँ हेर्नु गोविन्दजी त्यो के छ, प्लास्टिक छ हो, देखाइदिनुहोस् त उचालेर एकचोटि। त्यो मात्रै होइन, सिङ्गो प्याकेट देखाउनु न, त्यो प्लास्टिक छ हो। हामी त्यो एकदम राम्रो कस्तो चिटिक्क देखेर बाँड्न पनि सजिलो हुन्छ नि। तर मलाई थाहा छ, म सभापति हुँदाखेरि नै हामीले लघु उद्यम विकास कार्यक्रम लिएर आएका थियौँ र त्यसले त्यो विभिन्न खालको तालिम दिँदा दिँदै पछिल्लो चरणमा त्यसले के थियो, सालको टपरी बनाउनु पनि दिएको थियो, दुना टपरी सालको। त्यसलाई हिजो त हाम्रो आमा, हजुरआमाहरूले, दिदीहरूले, भाउजूहरूले टपरी त लाउनुहुन्थ्यो, सिन्काले उनेर सकि नसकी रातभरि बसेर पात जङ्गलबाट टिपेर गर्नुहुन्थ्यो है। तर अहिले पछिल्लो कालमा त्यसलाई मेसिनले टक्क सड्ने खालको कागजको, पहिला पहिला कागजको थुङ्गामा चाहिँ व्यापारीहरूले सामानहरू दिने हुन्थ्यो, पछि गएर प्लास्टिकको झोला आयो, थुङ्गा सुङ्गा थुङ्गा त कमसेकम कुहिन्थ्यो नि, प्लास्टिकको झोला सजिलो भयो लिएर गयौँ। अब अहिले त्यसले प्रदूषणै बढाएको छ। अनि त्यो आफ्नो ठाउँबाट फालिदिएपछि पुग्यो, नालीमा फाल्ने, कहाँ फाल्ने, बगाएर लग्यो भने बगाएर लग्यो भने कहाँ लान्छ, बगाएर कहाँ लान्छ, ऊ तल लान्छ, यता लान्छ, यो नदी फोहोर हुन्छ, सारा हुन्छ। अब हिजो गङ्गा भनेर नुहाएको नदी अहिले गङ्गा भनेर नुहाउने कि ननुहाउने आपत पर्ने भइसक्यो। त हामीले फोहोर गरेर फोहोर भयो भने गङ्गा हुँदैन नि त, गङ्गा भनेर हुन्छ र फोहोर भइसक्यो त फोहोरै भयो नि। सफा बनाएर नै त्यो गङ्गा हुन्छ, त्यसले सब सफा कुँडा कटेर लान्छ, अलिअलि सीमित थियो पो लगाउँदाखेरि देखिन्थेन। अब यदि ढल ल्याएर त्यहाँ हालिदिएको छ, फोहोर जति त्यहीँ गएको छ, अरू ढल मात्रै होइन चर्पीको पनि लगेर त्यहाँ हालिदियो भने के हुन्छ अनि? यसकारण यस्ता कुराहरू सरसफाइसँग जोडिएका कुरा जो प्रत्येक घरको चेतनासँग जोडिनुपर्छ, प्रत्येक नागरिकको चेतनासँग जोड्न सक्यौँ भने धेरै कुराहरू यहाँ व्यवस्थापन हुन्छ। अब बाँकी रहेको कुराको लागि यो अहिले पनि यहाँ 3-4वटा नगरपालिका गाउँपालिकाको यहाँ अहिले आयो नि कुरा, कुस्मा मात्रै किन त्यो यो खालको हामीले आधुनिक प्रविधिबाट फोहोरको व्यवस्थापन गर्ने हो भने फोहोरबाट हामी चाहिँ नि ग्यास निकाल्ने या त्योबाट डिजेलको हिसाबले चल्ने केही अथवा त्यसको ऊर्जा निकाल्ने मात्रा कति हुन्छ त्यो हो स्टडी गर्ने, त्यो चाहियो डेटा भनेको त्यसको लागि कति, किनकि लगानी त्यो उद्योग स्थापना गरेपछि सिङ्गो फोहोर कति उत्पादन हुन्छ त्यो चल्छ कि चल्दैन। तपाईँ चाहिँ 50 करोड 1 अरबको चाहिँ योजना लिएर आउनुहुन्छ अनि केही लाखमा पनि नपुग्ने चाहिँ नि फोहोर मात्र त्यहाँ उत्पादन हुन्छ भने त्यो किन लगानी गर्ने, यसमा स्टडी गर्नुपर्ने त्यो कति फोहोर उत्पादन हुन्छ हामीसँग, त्यही अनुसारको मेसिन राख्नु पर्यो नि। मेसिन राखेको छ विशाल, फोहोर यति भयो भने त त्यो अर्थ भएन, सानै राख्नुपर्ने हुन्छ, कस्तो राख्ने, कुन प्लान्ट चलाउने, यी सबै कुराहरू त्योसँग जोडिएको हुन्छ। यसकारण कति फोहोर निस्कन्छ, बस्ती कति बढेको छ, त्यो आधारमा कति कुहिने हुन्छ कति नकुहिने, अनि त्यही अनुसारको प्लान्टहरू पछि जोड्ने, अगाडि बढाउने र फोहोरको व्यवस्थापन गर्ने कुरा हो। यस कारण सबै मिल्नु पर्यो। कम्तीमा पनि यतातिर बेनीसम्म पहिला गोविन्दजीले कुरा गर्दा अब यो कुस्मा गरौँ यसो एक दुईवटा भन्थ्यो, अनि मैले भने बेनीसम्म पनि जाउँ, यता मोदीसम्म पनि जाउँ, फलेवास यता अरू कति सकिन्छ। अब सडक सञ्जालले जोडिरहेको छ, यो सबै कुरालाई एकै ठाउँ जोडेर एकीकृत ढङ्गले एउटा बनाऊ, साझो बनाऊ। फेरि यो फोहोर साझोको समस्या पनि हो नि, बेनीको यतापट्टि जलजला छ, बेनी नै छ, अब एउटाको गरेर अर्कोले फोहोर फालिदियो, नदीमा फालिदियो, बग यता आयो, यहाँ समस्या, बाग्ने पाल्यो, यहाँबाट तल सबैलाई समस्या हुन्छ नि। यसकारण एकीकृत ढङ्गले सबै पालिकाहरू हाम्रा भएकासम्म मिल्यो भने एउटै प्लान्ट राम्रो चलाउने, त्यो गऱ्यौँ भने कम लागतमा सबै सफा हुने। आफू मात्रै सफा भएर छिमेक फोहोर भयो भने के हुन्छ, वरिपरि सबै घर फोहोर छ, म सफा गर्छु भने पनि यताबाट आउँछ उताबाट आउँछ, त्यहाँ दुर्गन्ध हुन्छ, म सफै हुन सक्दिनँ। त्यसकारण त्यो समाज छिमेक सबैलाई सफा राख्नुपर्छ। यसकारण हामीले पनि एउटा होइन, भोलि गर्व गर्न सकौँ न, उता नयाँ पुलबाट धौलागिरी गेट भन्ने पुरानो जो छ यता प्रवेश गरेपछि मुस्ताङ मुक्तिनाथ जाँदासम्म कति आनन्द। उतातिर सास फेर्न गाह्रो भएको थियो, यताको सास त अझै फेर्न पाए, एक दिन त बसेरै सास लिएर यहाँ बसौँ भन्ने बनाउन हामी अठोट गरे किन हुँदैन? सङ्कल्प गर्ने व्यक्ति व्यक्तिले गर्ने सङ्कल्प हो त्यो त। सबैले त्यसको अगुवाई गर्ने जननिर्वाचित संस्थाहरूले वातावरण बनाउने उहाँहरूको काम हो, तर गर्ने हामी सबैको काम हो। ए यो मेयर भएको के काम त, फोहोर सोर्नुपर्छ भन्ने, आफू फोहोर फाल्ने सोरेन भने मेयरलाई गाली गरेर हुन्छ? त्यो पनि सचेत पढे लेखेका टाँठाबाट नागरिक त्यसो गरिरहेको हुन्छ। आफूले चाहिँ नगर्ने, त्यहाँ बिगार्ने, अनि यो चाहिँ जनप्रतिनिधिले गर्ने भनेर सुनाउने, गाली गर्ने, त्यस्तो होइन। त्यसकारण हामी आफैले गर्ने कुरा हो। जनप्रतिनिधि हामीले छानेको, त्यहाँ लगानी गर्ने पनि राज्यकै पैसा हो, हाम्रै कर छ, हाम्रै पसिना छ, हामीले ऋणमा मागे आउँला, त्यो अर्को काममा लगाउन सकिन्छ नि, त्यो फोहोर गरेनौँ भने। त्यसकारण यसका बहुआयामी केही महत्त्वहरू छन्। यही कुराहरूमा हामी आत्मसात गरौँ। आजबाट हिजोका दिनमा जे गऱ्यौँ यहाँ भएकोले अरूलाई पनि बताउँ। यो सङ्कल्प साँच्चीकै हामीले गरेर म अब पानीको बोतलबाट पानी खान थालेँ भने त्यसको कभर, त्यो प्लास्टिक बाहिर फाल्ने छैन, पकेटमा राखेर कहाँ जहाँ डस्टबिन हुन्छ त्यहाँ पुर्याउने छु। एउटा यो कुरा। त्यो बोतललाई पनि त्यहाँ खायो त्यहीँ लुकाउने छैन, त्यसलाई पनि ठेगाना। गाडीमा चढेपछि झ्यालबाट मैले फोहोर फाल्ने छैन। यति कुरा त हामी अठोट गऱ्यौँ भने सक्छौँ नि। यति गर्दा धेरै परिवर्तन आउँछ, धेरै अरूलाई पनि हामी परिवर्तित गराउन सक्ने नै यही हिसाबले हो। आफू भयो भने अरूलाई गराउन सकिन्छ। मेरो अफिस, मेरो विद्यालय, मेरो क्याम्पस, मेरो उद्योग म फोहोर गर्दिनँ, त्यहाँको म सफा गर्छु। मेरो अस्पताल, अघि यहाँ कुरा आयो अस्पतालको फोहोरले, अब अस्पतालको अध्यक्ष हुनुहुन्छ, तपाईँको फोहोर तपाईँले व्यवस्थापन गरिदिनु लाग्नु, त्यो अर्को पटक आउँदै गुनासो सुन्ने होइन। त्यसको लागि के प्लान राख्नुपर्छ, के गर्ने, त्यो गर्ने पनि योजना त्यो सँगै आउनु पर्यो। यो ढङ्गले हामी सबैले आफ्ना ठाउँहरू, आफ्नो गाउँ बस्ती, त्यो एकदमै लेकमा भए पनि त्यहाँ पनि फोहोर हुँदाखेरि बारीमा आउँछ, खेतमा जान्छ, त्यो प्लास्टिक फाल्यो भने जिन्दगीभर कुहिँदैन। अनि त्यहाँ रोपेको चिज अन्न राम्रो हुँदैन, बाली किन कम भयो भनेर आउँछ, तलतिर चाहिँ जरा फिजिने ठाउँमा त प्लास्टिक गएर जराले मल माटो लिनुपर्ने केही लिनै पाएको हुँदैन, कहाँबाट हुन्छ? खेत बारीभरि जम्मै हेऱ्यो भने प्लास्टिक प्लास्टिक, गाउँमा अलिक आउँछ। मैले त्यो पोखरामा तर बिरुवा फाँटमा देखेको छु। तपाईँहरू त्यहाँ कहिलेकाहीँ जानु, अहिले पनि छ, धेरै त घर पनि अलिअलि छ। पोखरा त्यो फेरि भिरौलो ठाउँ सर बनेको, माथिदेखिबाट बगरदेखिको भने बिरुवा फाँटतिर पानी जान्छ। अनि त्यो पानी बारीमा बढी भएपछि त्यो खेततिर जाँदाखेरि खेतमा प्लास्टिकका बोतल र प्लास्टिक चप्पलका थोत्राहरूको त्यहाँ गएर हेऱ्यो भने बर्गेल यस्तो छ कि अब त्यो चाहिँ त दुनियाँमा चाहिँ लाज मर्दो पोखरा भन्ने नसुहाउने, यस्तो राम्रो पोखरा पनि त्यहीँ छ। त्यतातिर जाने भने मान्छेले नाक थुनेर त्यसलाई गाली गर्नुपर्ने के सबै गर्थ्यो होला बाहिरको मान्छे। त्यस कारण यो असर त अर्कोलाई यसरी गरे हुन्छ। यो सबै कुरामा हामीले ध्यान दिउँ, यसलाई संरक्षण गरौँ। यो किनकि आफ्नो स्वास्थ्यको लागि, हाम्रो आफ्नैको लागि, आफ्नो सन्ततिको लागि र आजको होइन, हामी पछि तीन पुस्ताको लागि। किन वातावरण सबै बिगाऱ्यौँ भने त हामी पछिको पुस्ताले के पाउँछ? हाम्रो पुर्खाले विकास र पूर्वाधार नगरे पनि यो नबिगार्दै यतिको स्वस्थ वातावरण पायौँ हामीले। तपाईँ हामीले यसो अलि पाएको मान्छेले ख्याल गरौँ, त्यति याद गरेर हामी यहीँ बस्छौँ सधैँ। त्यो हिमाल देखाउँदा हामीलाई मतलब त्यति भएन। हिमालको महत्त्व हामीलाई बरु चिसो, हिमाल नभएकोतिर फर्किया, दक्षिणतिर फर्किया त न्यानो हुन्थ्यो भन्यौँ, त्यस्तो लगाइराख्ने भयो होइन। त्यसको महत्त्व कति छ भन्ने कुरा अब बिस्तारै आउँदैछ। त हिमाल मैले जाँदाखेरि म रामजामा बसेर म धरती टेकेर मैले जुन बेला हिमाल देखेँ, आजको हिमालको अनुमान गऱ्यो भने आकाश जमिनको फरक भइसकेको छ। त्यो बेला माछापुच्छ्रेमा कहीँ पनि कालो देखिन्थेन। मैले जान्दा पनि माछापुच्छ्रेको त भिरौलो ठाउँ भए पनि कालो ढुङ्गो जस्तो कहीँ देखिन्थेन, हिमालय देखिन्थ्यो। तर आज माछापुच्छ्रेमा अलिअलि हिउँ देख्यो भने खुसी मान्नुपर्ने भएको छ। अनि मुस्ताङ जाँदाखेरि क्या राम्रो मुस्ताङ मुक्तिनाथ भनिरहेको छ। यदि त्यो हिमाल नभए त्यो मरुभूमि, त्यो चाहिँ खालि साउदी अरबको भूमि कतारको भूमिभन्दा फरक हुँदैन थियो। त्यहाँ हिमाल छ, चिसो हावा बगिदिन्छ, यताबाट हावा जान्छ र मात्रै, नत्र उच्चमा भएर मात्रै न्यानो हुन्छ भन्ने होइन, के अरे चिसो हुन्छ त्यहाँ गर्मी हुँदैन भन्ने होइन। त्यसकारण यो हिमाल पग्लेर सिद्धियो भने के हुन्छ, कस्तो पर्ला वातावरणमा प्रभाव? अनि हाम्रा सन्ततिलाई हामीले चाहिँ त्यो कालो पहाड उपहार दिने हाम्रो कारणले गर्दा हो। यस कारण पनि वातावरण सबै बिग्रँदा अघि नै इन्जिनियर साहबले भन्नुभएको छ सूर्यको किरण आएपछि फर्काउनुपर्छ, त्यो त्यसरी भएन भने त्यो तापक्रमको सन्तुलन मिल्दैन, त्यसले ठुलो भयावह स्थिति आउने खतरा छ भोलि संसारभरि नै। यसकारण त्यस्ता कुरामा हामीले यो फोहोर यति महत्त्वपूर्ण छ। हेर्दा मैले फोहोर अघि त्यही भएर भने, त्यसकारण म आज आएँ। म आउनुको खास कारण यही हो, तपाईँहरूको साथमा फोहोर व्यवस्थापन गर्ने होइन, अरू सबै साथमा छु, यसमा पनि म फोहोरमा पनि सफा गर्ने व्यवस्थापन गर्ने कुरो, फोहोर गर्ने साथमा छैन, फोहोर हटाउने र फोहोरको व्यवस्थापन गर्ने कुरामा यहाँहरूको साथमा छु भन्न आएको। यो लागेर आधुनिक ढङ्गले चाहिँ नि बाँकी रहेको फोहोरलाई पनि मोहरमा रूपान्तरण गर्नको लागि बाहिरबाट प्रविधि ल्याउने कुरामा साथीहरू लाग्नुहुन्छ, आउँदै हुनुहुन्छ बाहिरबाट, उहाँहरूबाट हामी अनुभव सिक्ने, अरू सहयोग पनि आउला होइन, त्यसमा यसको लागि सहयोग गर्ने साथीहरूलाई फेरि पनि धन्यवाद। भविष्यमा हामी सँगै मिलेर यी कुराहरू गरौँ, जे जे आवश्यक चाहिन्छ यसको डेटाहरू उपलब्ध गराउने, अरू कागजात, आफ्नो प्रतिबद्धता, त्यो सहित हामी अगाडि बढ्यौँ भने अनि हामीलाई सहयोग गर्न इच्छुकहरूले पनि खुला हृदयले के छ के चाहिन्छ भन्ने कुरै थाहा नभइकन यसले के सहयोग गर्छ, कति चाहिन्छ, के छ भन्ने कुरो, त्यसकारण हामीलाई त्यो चिज चाहिने हुन्छ। यसको लागि अभियान चलाउँ। अब कम्तीमा पनि यहाँ हुनुभएका मेयर साहबहरू, यहाँ हुनुभएका गाउँपालिकाका प्रमुखहरू, उपप्रमुख मेयर र माथि रहने जनप्रतिनिधि साथीहरू जति पालिकाको आउनु भएको छ, यहाँहरूको पालिकामा वडा स्तरका सरसफाइका प्रतिस्पर्धा गराउनुहोस्। वर्षको एकचोटि कुन वडा सफाई पुरस्कार दिने व्यवस्था, अनि घरमा पनि जान सकेर कुन घर हुन्छ त्यसले अलिकति अब विद्यालयले पनि गर्नु, कुन विद्यार्थीको घर सबभन्दा सफा छ, उनको नङ काटेको त हेर्नुहुन्छ, झोलासम्म त हेर्नुहुन्छ, तर घर कस्तो छ भनेर पनि हेरेर घर हेरेर पनि पुरस्कार दिने व्यवस्था स्कुल कलेजहरूले पनि गर्यो भने अझ त्यसले पनि प्रभावकारी भूमिका होला। हामी सबै त्यो ढङ्गले लागौँ र व्यक्ति आफैले गरेपछि नै समाज बन्यो। हामी एक एक मिलेर समाज बनिएको छ, समाज मिलेर सबै मिलेर राष्ट्र बनिएको छ, अनि त्यसको गौरव बन्ने हो। हामी सबैले बिगारेका छौँ, हामी सबैले सफातिर लागौँ। यति कुरा अलि लामै बोले क्यारे, धैर्यतापूर्वक सुनिदिनु भयो, बाँकी रहेकोले आधा त उठेर गइसक्नुभयो, जतिले सुन्नुभयो। अब यो जायज छ भन्ने लाग्यो भने, नाजायज छ भने त छोडेर जानुहोस् यही घरभित्र।
आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यू र सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी देवदह नगरपालिकाका नगर प्रमुख श्री हिराबहादुर खत्रीज्यूलाई मायाको चिन्ह ग्रहण। त्यस्तै गरी बागलुङ नगरपालिकाका नगर प्रमुख श्री जनकराज पौडेलज्यूलाई म मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बेनी नगरपालिकाका उपप्रमुख श्री सन्जु बरुवाज्यूलाई म मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
प्रसाद सुरेशज्यू, समन्वय समितिका प्रमुखज्यू दुर्गा सरकार, त्यसै गरी म्याग्दी, बागलुङ, देवदह र हाम्रो मितिनी नगर लुम्बिनीका मेयर साहबहरू, उपमेयर साहबहरू लगायत गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, गर्न गाह्रो छ। काठमाडौँमा हेर्छु, पोखरामा हेर्छु, सबै ठाउँमा फोहोरको धुम्म लागिरहेको हुन्छ। यो त विदेशमै गएर सिक्न पऱ्यो कस्तो रहेछ भनेर मेरो प्रमुख उद्देश्य चाहिँ त्यो हुन्थ्यो, विदेशमा गएर फोहोर व्यवस्थापन कसरी गरेका छन् त्यहाँकाले। र त्यो अवसर मिल्यो मलाई। म बेल्जियम गएँ, एउटा चाहिँ हाम्रो विद्युत पुरा गर्ने आफ्नो कम्पनीलाई पनि त्यो फोहोर फाल्ने कम्पनीलाई, अनि लाखौँ मान्छेलाई विद्युत पनि बेच्दो रहेछ। हेर्नुहोस्, त्यस्तो फोहोर मैले त्यति त्यहाँबाट फोहोरको मोहर भनेको त्यो पो रहेछ त। हाम्रो त्यो सामान्य कुरा फोहोरको मोहर भनेका छौँ, खास मोहर त्यो रहेछ। पैसा आम्दानी चाहिँ विद्युत बेचेर उनीहरूले आम्दानी गर्छ। मैले जापानको इहिमी नगरमा मैले त्यो देखेँ। मैले फोहोरसँग धेरै अध्ययन गरेको छु विदेशमा गएर। हेर्नुहोस्, मैले त्यो कसो गर्ने होला भन्ने ठ्याक्क हाम्रो गोविन्दजीहरूले मलाई बोलाउनु भयो स्पेनमा। अनि उहाँसँग आज मेरो मितिनी नगर लुम्बिनीका मेयर साहब अत्यन्त ठुलो सहयोग गर्नुभयो मलाई। उहाँसँग मितेरी सम्बन्ध राखियो। अघि नै भन्नुभयो हाम्रो गोविन्दजीले कि हिमाल हेरेर दिन्छ सहयोग गर्छ विदेशीले, कि चाहिँ त्यो लुम्बिनीलाई हेरेर सहयोग गर्छ, बुद्ध जन्मेको भनेर। हामीलाई चाहिँ दिने, हामी पर्वतको त यो जेठो माइलो कान्छो भन्छ नि, कहाँ कहाँ परेर मैले बिचको गइदिन्छ। त्यस कारणले त्यो सम्भावनाहरू कम थिए हामीलाई।
अनि अब यी कुराहरूमा मैले अब अगाडि बढाउँछु। मैले बागलुङको मेयर साहब हुनुहुन्छ, म्याग्दीको हुनुहुन्छ, जलजलाको हुनुहुन्छ, मोदीको अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँसँग एउटा कोअर्डिनेसन गरेर मैले काम अगाडि बढाउने भनेको छु। उहाँले गर्नु भएन भने मेरो नगरको म डिपिआर तुरन्त तयार गर्छु, यो एउटा एजेन्डा लाउँछु र म आफै बसेर गर्ने मेरो आशय छ। र यस कार्यमा मलाई यो कुस्मा नगरपालिकालाई अत्यन्तै ठुलो गुण राष्ट्रिय सभा सम्मान्य राष्ट्रिय सभा अध्यक्ष लाउनु भएको छ, त्यो गुण तिर्न सक्नुहुन्छ। एउटा सिटीहरूको पनि उहाँले चाहिँ ल गराउनुहोस् भन्नुभएको छ। पोहोर साल डिपिआरको लागि पैसा हालिदिनु भयो, यता मोटर बाटोको लागि पैसा हालिदिनु भएको छ। यसका लागि यो मेरो नगरपालिका नगरवासीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद। नमस्कार।